यहाँसम्म मात्रै जान्छु उहाँहरूको काम देखाउन। र यो इन्टरलकको बुट्टा चाहिँ यस्तो लाउनु भएको छ, यस्तो छ। अब भने चाहिँ यो जडान गरेर चाहिँ
हर्क साम्पाङको उहाँले गरेको जति योगदान छ उहाँको लागि चाहिँ एकदम राम्रो लाग्यो है हामीलाई चाहिँ।
है तपाईँ होइन। अनि चराचुरुङ्गी जनावर धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो बीपी पार्क अगाडि छु र श्रम संस्कृति पार्क जाने बाटो र यता चाहिँ रोज गार्डन है। रोज गार्डन चाहिँ म भित्र छिरेन, बाहिरबाटै देखाएँ है। यति धेरै रोजहरू फुलेको छ, गुलाबको फुल है। यो ल्याएको सालभन्दा निकै ठुल्ठुलो र कलरको त कुरै नगरौँ होइन, यस्तो छ है। यहाँबाट देखाउँदै जानु मन लाग्यो, त्यही भएर पारी रक गार्डन पनि बगमबेली फुलले अब भरिँदैछ, यस्तो छ है। मेतेरी फुल र रोजको अवस्था। यो ठाउँमा रोज हुन्छ र भन्नुहुन्थ्यो होइन पहिले, तर यो ठाउँमा चाहिँ यति ठुल्ठुलो फुलेको छ, यो नमुनै भएको छ है। यहाँ चाहिँ अब त्यस्तो केही छैन, वाटर फाउन्टेन अनि रोज नै हो विशेष। रोज गार्डनमा चाहिँ यो चाहिँ स्वतन्त्र दिदीबहिनीहरूले बनाउनु भएको हो, यस्तो छ। अब भने म माथि जान्छु है श्रमदान चौतारातर्फ। ल चाहिँ त्यहीबाट यहाँको पनि जानकारी दिँदै जान्छु। यो चाहिँ हाम्रो तेज तोमाम्फे दाइले राखिदिनु भएको ब्यानर है। यो चाहिँ घाम पानीले केही नगर्ने, उडाएर लान्छ बरु, तर खुइलेर चाहिँ जाँदैन, यति राम्रो रहेको छ। अब म जाँदैछु। यहाँ चाहिँ दैनिकै नै होइन, खाली त कहिले छैन। अहिले पछिल्लो समय चाहिँ झरीको समयमा चाहिँ खाली थियो होला होइन, तर अहिले आएर चाहिँ खाली चाहिँ एक दिन पनि छैन है। यस्तो छ। घुमेर फर्किँदै हुनुहुन्छ, यता जाँदै हुनुहुन्छ। अहिले फेरि पछिल्लो समय बगमबेली फुलले होइन चिटिक्क भएको छ। यता तल्लोपट्टि यति धेरै फुल्दैछ अझै। दाताहरूले राखिदिनु भएको हो, यस्तो छ। यो बाटो पनि दाताहरूले नै बनाइदिनु भएको हो। दाताहरूको नाम चाहिँ यतापट्टि रहेको छ, यस्तो छ। बसल खत्री भाइ हुनुहुन्छ, ठुलीचन्द्र कला कोही राई दिदी हुनुहुन्छ, अनि हुनुहुन्छ वीरमणि राई, नरबहादुर गुरुङ हुनुहुन्छ है। उहाँहरूलाई पनि म जहाँसम्म देखाउँदै जान्छु भ्याएसम्म। र यो ढुङ्गे धारा रहेको छ भने यहाँ यस्तो छ। हामी यहाँबाट जान्छौँ। नमस्कार। यता काउन्टरमा हुनुहुन्छ रिमा बहिनी र दुईजना हुनुहुन्छ, त्यही भएर कहिले उहाँ कहिले उहाँ हुनुहुन्छ है। ल सेवारो, ल चिटिक्कै बन्दैछ है हाम्रो बाटो होइन।
यो बाटो यहाँ हामीले इमर्जेन्सी चाहिएको।
हजुर।
अब यहाँ के हाम्रो के अरे खानेकुरो सक्नु भन्दा नै यहाँ लगाउने कुरो सक्नु आँट्यो कि
ए लाउने कुरो त्यो के हो, धुलो ए के पो?
बाला त्यो धस
ए डस, हजुर
त्यो सक्नु आँट्यो कि अनि सकियो भनेर भोलि नपुग्ने भयो। अनि यहाँनिर जाम गरेर गाडी त यहाँसम्म आए पनि हाम्रो धेरै राहत हुन्छ कि।
हजुर।
अनि त्यही कारण आज यो ढलाइ गरिराख्ने,
ए आज अब ढलाइ हुन्छ, जोडान होइन त?
ढलाइ गरिराख्ने
हजुर। ल जोडानको तयारी हो अब।
तयार।
ल यो पुरानो र नयाँ हुँदा चाहिँ अलिक गाह्रो है, एउटैले लाँदा चाहिँ अलिक।
यो अझै पनि मिल्दैन कि यहाँ, किन मिल्दैन भने नि यो सिधा छ, त्यहाँ ऊ छड्के छ नि।
ओहो है, हजुर, ओहो हजुर।
अनि
यस्तो छ। अब भने चाहिँ यो जडान गरेर चाहिँ अलिक सहज हुन्छ होइन।
हजुर यो ठ्याक्कै ओह्रालो ओह्रालो बनाउनु भनेको त मैले सक्दैन
ए ओह्रालो ओह्रालो बनाउनु है भन्नुभएको छ।
होइन, त्यसो बनाउनु पर्ने। यो
पानी आउँदाखेरि चाहिँ हाम्रो होइन बगेर जानु।
पानी आउँदाखेरि ऊ कुनाबाट
ल उहाँहरू चाहिँ घुमेर फर्किँदै हुनुहुन्छ है।
ए फुल
फुल फुल्दैछ। ल निकै ठुलो टिम आउँदै हुनुहुन्छ। यस्तो छ यहाँ बाटोको काम। हिजोबाट होइन त सुरु, हिजोबाट सुरु हो र लगभग भोलि त सकिन्छ कि के हो है?
हिजोदेखि भोलि सकिँदैन,
भोलि सकिँदैन? ए आज त अलिक दरे गएछ नि त होइन हिजो चाहिँ?
अघि त्यहाँसम्म लगाइयो कि तिनजना त्यहाँसम्म लगाइयो, अनि अहिले त्यो भात खाएदेखि दुईजना मात्रै अहिले आउँदैछ।
हजुर। ए यस्तो छ है, उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ।
म यता आइहालेँ,
ए अगाडि आइहाल्नु भयो तपाईँ होइन?
यहाँ अब यहाँ बनाउनु पऱ्यो यो, अनि त्यसले गर्दा अलिक माथि जान्थ्यो होला अहिले। अन्त हिजो बेलुकीसम्म गरियो नि,
ए साँझसम्म होइन?
साँझसम्म निकाल्नु पऱ्यो नि अब हाम्रो दर्शकहरूलाई दिनेहरूलाई पनि अब साह्रो
हो नि, अब केही दिन चाहिँ यो बाटो होइन अलिक हजुर, अब चिटिक्कको यो बाटो तयार हुँदैछ है।
अहिले दुई दिनमा बन्छ।
विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद। र यो बाटो चाहिँ अब सुरु हुँदै रोक्दै भयो, तर पनि अहिले रेगुलर गइरहेको छ। र अब यो बाटो बनिसकेपछि चाहिँ आँखा चिम गरेर होइन त हिँड्न सकिन्छ। यस्तो चिटिक्कको बाटो है।
अहिले अपाङ्गहरू गए त्यत्तिकै यहाँ गाडी जान्छ।
अलिक उहाँहरूलाई अलिक गाह्रो छ नि होइन?
हजुर, अपाङ्गले साह्रो छ कि
हजुर, उहाँहरूकै लागि विशेष गरी होइन सहज होस् भनेर यहाँ चाहिँ अब यति राम्रो पार्क छ होइन, हेर्न सबैजना आउनुहुन्छ, त्यही भएर पनि यसरी बन्दैछ। अब यहाँ ढल यो चाहिँ जडानको तयारी हुँदैछ है।
ढलाइ हुन्छ यहाँ,
लगभग आधा त सक्नु भएछ,
आधा आधा भयो होला,
आधा त भइसक्यो। यस्तो छ, एकदमै राम्रो छ। यहाँ टेक्न मिल्छ नि होइन बिचमा?
मिल्छ मिल्छ, मान्छे त हुन्छ कि तर छेउमा नखिच्नु भएन।
ल हामी यहाँ हजुर हो छेउमा चाहिँ मिल्दैन है भन्दै हुनुहुन्छ।
छेउमा उता काम गरेको छैन, उता गर्दैछ त्यो
ल हामी छेउमा नकिल चाहिँ जान्छौँ है, यो यहाँसम्म मात्रै जान्छु उहाँहरूको काम देखाउन। र यो इन्टरलकको बुट्टा चाहिँ यस्तो लाउनु भएको छ, दुईटा दुईटा मिसाएर।
छाँटा छाँटा मैले धेरै छाँटेँ नि।
ल नमस्कार यताको टिमहरूलाई।
नमस्कार।
भन्न चाहन्छु हामी।
जसदाइलाई अलिक सजिलै छ।
मलाई अप्ठ्यारो छ तपाईँको ओह्रालोमा घोप्टिनु पर्ने भयो।
हजुर,
यो अलिकति भाँडा ठुलो बोकिएछ, अनि तपाईँको घोप्टिँदा घोप्टिँदा त यहाँ बेहाल भइसक्यो।
बिहालै पो भइसक्यो होइन दाइ?
उकालो बाटोमा चाहिँ हुन्थ्यो, ओह्रालोमा अझै घोप्टिँदा त अनि मान्छे त बेहोस हुँदो रहेछ नि।
हजुर, ओह्रालोमा गाह्रो होइन दाइ?
ओह्रालो अनि घोप्टिनु पर्यो त्यही माथि।
ल यस्तो छ, जस्तै
लायकीले गर्ने कामै होइन है।
अनि यो खानदानीवालाले नगर्ने काम रहेछ।
खानदानी भुँडीले नसकिने रहेछ होइन दाइ? यता भाइहरूको जस्तो ज्यानलाई चाहिँ सहजै छ होइन भाइ?
खानदानी भुँडी नै नभनौँ न हो, खानदानी ज्यान भनौँ न।
होइन, यस्तो
के
मान्छे खानदानी
यस्तो
भन्नु अरे?
भुँडीलाई
यस्तो यस्तो
ल
भुँडीलाई मात्र दोष दिनु हुँदैन।
त्यो म मेन त यस्तो सन्तोकीले भन्नुपर्छ कि हामी जस्तो सन्तोकीले चाहिँ नगर्नुपर्ने रहेछ यो ओह्रालो काम।
यो काम होइन?
बेसन्तोकीहरूकै लागि ठिक रहेछ क्या।
हामी जस्तोलाई
ए
किनभने बिसन्तोकीको ज्यान लाग्दैन नि त,
हामी चाहिँ बिसन्चो,
है,
यो भएन यो भएन यो नमिठो भयो यो त्यसो फाल्यो होइन।
केमा बिसन्चो हो?
हजुर,
हामी सन्तोकी चाहिँ जे आयो मजाले पचाइन्छ अनि ज्यानमा पनि लागिहाल्छ।
ज्यानमा पनि लागिहाल्छ
हाम्रो दाइ यस्तो सन्तोक हुनुहुन्छ कि अहिले यतातिर फोहोर देख्नु भने अलिक टिपेर
अनि
त्यस्तो है।
जोक्स मात्र।
ल अहिले चाहिँ यो चाहिँ के बुट्टा हो दाइ? यो बनाउँदै हुनुहुन्छ नि के बुट्टा भन्ने?
यो खोइ के बिस्कुट हो यो?
के बुट्टा भन्छन्
बिस्कुट हो यो, बिस्कुटको नाम पनि थाहा छैन।
ए बिस्कुटको बुट्टा।
बिस्कुट यो बिस्कुट चाहिँ प्लेटमा फिजाएर राख्दै
कसको डिजाइन के हो दाइ यो?
खै डिजाइनै होला यो हाम्रो मूर्तिकारहरूको, मूर्तिकारहरूले नै लिएको डिजाइन हो, रोजन राईले भन्नु।
ए रोजन दाइकै डिजाइन हो। ल यस्तो छ है, यो दुईटा दुईटा रातो दुईटा सेतो होइन त?
हजुर
ल एकदमै राम्रो छ नयाँ। र यो इन्टरलक पनि नयाँ डिजाइनकै छ होइन दाइ?
हजुर, भन्दा नि नयाँ भन्दा नि उस्तो नि तल पनि यस्तै छ नि त, तल पनि
इन्टरलकको डिजाइन त इन्टरलक
तलको भन्दा
यस्तो हो, तर तलको चाहिँ सानो छ सायद।
हो साइज सानो छ नि।
यहाँको चाहिँ
ल, अब हामी कहिले काम सक्छौँ?
अब 2 दिन अरू।
ए, अब थप 2 दिन।
हजुर,
अब हाम्रो त
अब खाजाको टाइम भयो अरे दाइ तपाईँहरूको। ल, खाजाको लागि इन्भाइट आइसकेको छ दाइहरूको चाहिँ। अब खाजा ढिलो ढिलो हुन्छ है। अब 2 दिनमा चाहिँ हाम्रो यो चिटिक्कको बाटो तयार हुन्छ होइन दाइ?
2 दिनमा सक्नुपर्ने भन्छु म चाहिँ। अब लगभग यो 2 दिनमा अब यहाँ पनि आयौँ, अझै अलिकति जान्छौँ नि अब हामी, नभए नि 3 दिनको दिन चाहिँ बेलैमा सकिन्छ होला होइन।
यहाँसम्म आउनुभयो होइन त? हो हो हो, अझै पर जानुहुन्छ त्यसपछि त होइन?
हजुर,
गाडीहरूलाई चाहिँ हुँदैन होला।
गाडीलाई अब जम्मा जम्मी 5-6 दिन आजबाट
ए ए, रोक्नुपर्छ।
6 दिन जति मिल्छ।
मान्छे त हिँड्न मिल्छ, मान्छे त हिँड्न मिलिहाल्यो है।
अब के हुन्छ नि, त्यो छेउमा चाहिँ यो बिट लगाएको हुन्छ नि त नसरोस् भनेर, त्यो सुक्नु पऱ्यो कि मेन ढलान, त्यो सुकेपछि त हुन्छ।
हो हो हो, ए ए, ढलान होइन त? ल अब ल यस्तो छ है।
त्यो सुकेन भने चाहिँ अब गाडीले पाचक पुचुक बनाइदिन्छ नि, त्यो भत्काइदिन्छ, अनि त्यो भाँचिने गर्ने, अनि त्यो भएपछि
हो हो, भाँसिने होइन, भत्किने हुन्छ। ल हुन्छ। ल चिटिक्कको बाटो तयार होइन, घुम्नको लागि आउँदै हुनुहुन्छ, यति आइराख्नुहुन्छ है, गइराख्नुहुन्छ। अहिले चाहिँ म श्रमदान चाैतारामा छु। यो चाहिँ जोइन भाग यसरी जोइन गर्नुभएको छ। यो जोइनमा चाहिँ गाडीहरू हिँड्दा चाहिँ अब त्यसलाई भाँसिने होइन, पेलिने हुन्छ। त्यही भएर पनि अहिले गाडी चाहिँ सबै यसरी टिकट घरको यता पछाडि छ है। यस्तो छ। ल यस्तो छ। यहाँ चाहिँ पट्टी खोलिएको छ होइन।
डाक्रेको ऊ त ऊ षडानन्द गुरुको उसमा रहेछ।
हो, षडानन्द गाउँपालिका।
यो कुदाकाउले, हामी भोजपुरको हो, कुदाकाउले अलिक माथितिर हो क्या।
ए ए ल, कहाँबाट आउनुभयो आज चाहिँ?
हामी चाहिँ लक्ष्मी मार्ग, मोरङ बेलबारी।
हजुर, अहिले चाहिँ ए बेलबारीबाट, बेलबारीबाट आउनुभयो र घुमेर अहिले फर्किँदै हुनुहुन्छ।
हजुर, अब फर्किँदै गरेको
पहिले पनि आउनु भएको थियो कि पहिलोचोटि?
पहिलोचोटि हो।
ओहो, कस्तो लाग्यो ल सेयर गरिदिनु न
अब हर्क साम्पाङको उहाँले गरेको जति योगदान छ उहाँको लागि चाहिँ एकदम राम्रो लाग्यो है हामीलाई चाहिँ।
है। तपाईँहरू उता बसेर पनि सुन्नु भएको थियो, हेर्नु भएको
सुनेको चाहिँ हो, तर आइपुगेको थिएन, आज पहिलोचोटि आइपुगेको।
थियो? ए ए भने जस्तै रहेछ कि?
अब त्यो गर्दा गर्दै कति कुराहरू अब होला, अब कति अभाव भएका होलान्, तर जे होस् उहाँले गरेको योगदान चाहिँ एकदम राम्रो छ क्या।
राम्रो है। र अहिले यहाँ ढाक्रेहरू हेर्दै फर्किँदै हुनुहुन्थ्यो हाम्रो गाउँकोहरू जस्तो।
हजुर, ढाक्रे अनि आफ्नो गाउँको देख्दाखेरि, त्यो ढाक्रे देख्दाखेरि चाहिँ अब हुन त सबै आफ्नो ठाउँमा आफ्नो तरिकाले गरेको हुन्छ, श्रम गरे हुन्छ, तर आफ्नो गाउँको देख्दाखेरि चाहिँ अलिकति आफ्नो ठाउँको याद मात्रै आएको हो क्या।
हो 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 है। ल फर्किँदै हुनुहुन्छ। र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो परिचय चाहिँ गीता काफ्ले, लक्ष्मी मार्ग, बेलबारी 11, त्यति नै।
बेलबारीबाट आज होइन श्रम संस्कृति पार्क घुम्नको लागि आउनुभयो।
बेलबारी 11, लक्ष्मी मार्ग बसाइ चाहिँ। हजुर,
आरा धरान पनि पुग्नुभयो? आरा धरान, आरा काट्दै गरेको।
धरानबाटै ए पुग्यो पुग्यो, उहाँ हामी माथि नै पुगेर आएको हुन त, आरा काटेको माथि पुगेरै आएको हुन त।
ए ए माथि नै पुग्नुभयो। कस्तो बनेछ आरा काट्दै गरेको हेर्नुभयो होला?
हेरियो नि अब उति बेला दुःख भनेको कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस गरियो पनि, देखेको पनि हो क्या, त्यहाँ मात्रै देखेको होइन, प्रत्यक्ष पनि देखेको हो क्या।
हो हो, अब हामीभन्दा अलिक पछाडिहरूले चाहिँ होइन थाहा हुँदैन।
थाहा हुँदैन नि अबका पिँढीहरूलाई, केही पनि थाहा हुँदैन। हामीले त यो देखेको हो, तस्बिर मात्रै होइन, प्रत्यक्ष पनि देखेको हो क्या आरा काटेको।
हो हो, तर पनि अब हामीलाई पनि तस्बिर देख्दा याद आउँछ होइन,
याद त हुन्छ नि, किन हुँदैन।
तर अबको नानीहरूलाई चाहिँ गाह्रै छ।
धेरै गाह्रो छ तपाईँको, गाह्रो मात्रै होइन धेरै गाह्रो छ। अबका नानीहरूलाई त यो के हो र, नाटक हो, नौटङ्की हो, यो तपाईँहरूको एउटा भ्रम हो भन्छन् नि, त कहाँ हुन्छ, हुँदैन।
र तपाईँहरूको ठाउँमा चाहिँ मेयर हर्क साम्पाङको बारे कस्तो कुरा हुन्छ, उहाँको कामबारे, अभियानबारे थोरै सेयर गरिदिनु।
अब त्यो भनेको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो सुनवाई हुन्छ, आफ्नो आफ्नो कुरा हुन्छन्, त्यो चाहिँ अब डिटल्ली भन्न हामी सक्दिनौँ क्या त्यसमा चाहिँ।
हो हो,
ल
होइन हुन्छ नि, कुराकानी मात्रै हुन्छ नि त्यो, पुरै होइन, छलफल।
अब यस्तो हुन्छ, पुरै भन्दा पनि एक पक्ष सकारात्मक हुन्छ, एक पक्ष नकारात्मक नै हुन्छ।
ए ए दुई पक्ष होइन त?
जहाँ गए पनि तपाईँ दुई पक्ष हुन्छ क्या तपाईँको, जहाँ गए पनि।
ए ए हो, हस् धन्यवाद है, हुन्छ।
ल बधाई छ, तपाईँले भिडियो गर्दै हुनुहुन्छ, मलाई थाहा छ।
उहाँहरू चाहिँ बेलबारीबाट उहाँहरूसँग पनि कुराकानी गर्ने मौका होइन आउँदै हुनुहुन्छ। अब भने चाहिँ म यहाँबाट जान्छु माथितिर। ल अब भने चाहिँ म यताबाट जान्छु है। त्यहाँ माथिबाट चाहिँ अहिले उहाँहरू हिँड्दै हुनुहुन्छ। अहिले बाटो पनि छैन होइन, यस्तरी जाउँ है, यहीँबाट जान्छु म चाहिँ। उताबाट छ अहिले बाटो, बाटोको काम चाहिँ यस्तरी हुँदैछ। यहाँ चाहिँ अब यहाँ माथिसम्म यही बाटो हुनेछ।
बनिसकेपछि कस्तो हुन्छ भनेर म देखाउने नै छु। अहिलेको अवस्था चाहिँ यस्तो छ है। श्रमदान चाैतारा चाहिँ पछिल्लो समय यो पातको छाना हैन अनि चराचुरुङ्गी जनावरहरू आएपछि चाहिँ यसको फाल्टै आकर्षण बढेको छ हैन। यस्तो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ ए ब्लक हो, बी ब्लकको दाताबाट भव्य उद्घाटन भइसकेको छ हैन। कार्यक्रम च्याब्रुङ नाचेर हैन, लामा पढाएर आफ्नो तरिकाबाट। यो पातको छाना चाहिँ एकदमै नयाँ छ, यो बस्ने चौतारा पनि नयाँ छ। त्यही भएर नै अहिले चाहिँ श्रमदान चाैतारामा निकै घुम्न आउनेहरू आउनुहुन्छ, भुलिनुहुन्छ हैन। यो रुख जस्तै देखिने टेबल रहेको छ, यस्तो छ है। र हेर्दै गर्नुहोला। म अझै पनि यहाँ घुम्न आउनेहरूसँग भयो भने कुराकानी गर्नेछु। यो फुलको त कुरै नगरौँ होइन। श्रमदान चाैतारा बगमबेलीकै छाना हुनेछ र काम यति हुँदैछ अहिले। अब भरे समय हेरौँ कति हुन्छ, म आजको दिन कति काम हुन्छ भनेर पनि देखाउनेछु। ल हेर्दै गर्नुहोला है। चौतारामा चाहिँ यति धेरै रङ्गी बिरङ्गी यो बगमबेली फुलहरू छ है। यो बगमबेली फुलले फाल्टै शोभा दिइरहेको छ नि त। यो फुल यहाँ देख्न सक्नुहुन्छ, अहिले नै यति धेरै फुलेको छ। कलर भन्नुहुन्छ भने यति धेरै कलर, अझ यसको छाना होइन रहँदाखेरि कस्तो हुनेछ भन्ने कुरा हो। यस्तो छ, यस्तो छ है। अब यहाँ चाहिँ श्रम दाता पाइप बोक्दै गरेको, यहाँ चाहिँ मूर्ति आउने बाँकी छ, बन्दैछ है। त्यो आएपछि पनि म जानकारी दिनेछु। यहाँ चाहिँ हेर्दै हुनुहुन्छ,
1 2 3 भन्छु त हिँडेर आइज। ल 1 2 3 ल आइज। आइज न आइज बिस्तारै।
उहाँहरू बनाउँदै हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगरौँ है। यस्तो छ अहिले चाहिँ यति धेरै आउनुहुन्छ है श्रमदान चाैतारामा। ल अब भने चाहिँ यता काम देखाएँ मैले यसरी। किन हाँस्दै हुनुहुन्छ?
हाम्रो गफ सानोतिनो।
ए सानोतिनो ग। ल दाईहरूको काम आज चाहिँ यति छ। अब आज धेरै जाँदैन होइन दाई?
हजुर, अब समयले डाँडा काटिसक्यो, के गर्नु, मन त छ नि सकौँ आजै भन्ने।
समयले डाँडा काट्यो अब आज है। अब आँखा देखिँदैन, गाह्रो छ। ल यस्तो छ दाईहरूको काम देखाउँदै आजलाई चाहिँ यति नै जानकारी। अब भोलि हेरौँ कति सक्नुहुन्छ र कस्तो बन्यो, तपाईँहरू कमेन्ट गर्नुहोला। विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। बाटो चिटिक्कको बनेको छ, इन्टरलकले चिटिक्क देखिएको छ। घुम्न आउने आउँदै हुनुहुन्छ। हस् त, नमस्ते।